कमसेकम हाम्रो देशबाट विद्युतहरू निर्यात गर्न सक्ने, थोरै भए पनि निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ।
5 लाख रुपियाँ राख्ने मान्छेले 5,000 को सेयरभन्दा बढी पाएन।
चुकुल लाउने दृष्टिकोणबाट हामी ऐन नियमको चाहिँ निर्माणको प्रक्रिया थाल्छौँ।
झन्डै 30 मेगावाटको जलविद्युत आयोजनालाई 18 अरबभन्दा बढी रुपियाँ खर्च भएको छ। महँगा आयोजनाहरू, त्यसमा पनि विदेशी कम्पनीहरूले आएर गर्ने, स्वदेशीहरू निरुत्साहित हुने प्रवृत्तिको विकास भएको छ। कमसेकम हाम्रो देशबाट विद्युतहरू निर्यात गर्न सक्ने, थोरै भए पनि निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ। यो बेला नेपालका लगानीकर्ताहरूलाई निरुत्साहित हुने र विदेशीहरू मात्रै आएर उत्साहित भएर लगानी गर्ने वातावरण सिर्जना भयो भने नेपालका उद्योगपति व्यापारीहरू लगानीको अवसरबाट वञ्चित हुने अवसर हामीले ल्याएको विधेयकबाट नहोस् भन्ने मेरो मनसाय रहेको जानकारी गराउन चाहन्छु। कतिपय आयोजनाहरू यस्ता हुन्छन्, नेपालमा लगानी गराइदिने, विदेशीहरू आउने, काम गर्ने, अहिलेसम्म मैले 18-20 करोडमा सम्पन्न हुने आयोजना 60 करोडमासम्म सम्पन्न भएका उदाहरणहरू नेपालमा छन्। पूर्व म ऊर्जा मन्त्रीलाई देखिरहेको छु यहाँ, उहाँ पनि ऊर्जा मन्त्री भएर काम गर्नुभएको छ। चमेलिया जलविद्युत आयोजना झन्डै 30 मेगावाटको जलविद्युत आयोजनालाई 18 अरबभन्दा बढी रुपियाँ खर्च भएको छ। महँगा आयोजनाहरू, त्यसमा पनि विदेशी कम्पनीहरूले आएर गर्ने, स्वदेशीहरू निरुत्साहित हुने प्रवृत्तिको विकास भएको छ। नेपाललाई चिनाउने सगरमाथा, त्यसै गरी नेपाललाई चिनाउने कुनै अहिले लगानीको वातावरण गर्ने ठुला आयोजनाहरू सम्पन्न गर्ने आधार केही छ भने त्यो जलविद्युत आयोजना हो। यसलाई हामीले नेपालीहरूको पक्षमा हुने गरी काम गर्न सक्ने वातावरण यो विद्युत विधेयकबाट आउने वातावरण सिर्जना होस्। मैले अघि पनि भने, लगानी गर्ने मान्छेहरू निरुत्साहित भएर बाहिर जाने, नेपालबाट बाहिर जाने अवस्था सिर्जना नहोस्। भएका उद्योग धन्दाहरू अहिले बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खोल्न सकेका छैनौँ। नयाँ उद्योग धन्दा खोल्दा पनि लगानीको वातावरण नेपालमा छ। यहाँ गएपछि हामी हतोत्साहित हुनु पर्दैन। यहाँ गएर कर तिर्न हामी तयार छौँ। कर तिरे बापत हामीले लगानी गरेको पुँजी हामी बाहिर पनि लान सक्छौँ कर तिरेर भन्ने वातावरण सिर्जना भयो भने धेरै मान्छेहरू नेपालमा लगानी गर्न आउने सम्भावना बढेको छ। यो सम्भावना विशेष गरी अरू आयोजनाभन्दा पनि जलविद्युत आयोजनामा नै देखिएको हुँदा यसमा सरकारको ध्यान जाओस्। अहिले पनि कतिपय आयोजनाहरू हामी सरकारले मोनोपोली रूपमा सञ्चालन गर्ने गरेको देखिन्छ। कहिलेकाहीँ हामीले देख्यौँ बुढी गण्डकी जस्तो ठुलो आयोजनामा अघिल्लो दिन तपाईँको चाहिँ एउटा कम्पनीलाई क्याबिनेटमा बसेर अथवा प्रधानमन्त्री कहाँ बसेर मन्त्री परिषदमा बसेर एउटा सरकारले, नेपाल सरकारले लगानी गर्ने भन्छ एकछिनमा, भोलिपल्ट होइन यो त एउटा विदेशीलाई दिनु पर्यो, फलानु कम्पनी विदेशी पनि भनेर निर्णय गरिन्छ। यसले गर्दा हाम्रो पोलिसीगत रूपमा के हुन्छ, यसलाई पनि हामी टेन्डर गरेर जान सक्थ्यौँ नि। 260 मेगावाटको 260 अरबको प्रोजेक्टलाई टेन्डर गरेर त्योभन्दा कममा आइज भनेर जान सक्यो भए 10% कम आयो भने पनि अथवा 10 अरब कम भयो भने पनि हामी जान सक्नेमा त्योभन्दा बढी बनाएर भाउ तपाईँको चाहिँ व्यक्तिगत आफ्नो इन्ट्रेस्टमा अरू कम्पनीलाई विदेशीहरूलाई दिने परम्परा भन्दा पनि कानुनभित्र रहेर दिने पद्धतिको विकास होस्। फेरि हाम्रो देश यस्तो देश छ, हामी आफूले लगानी गर्न सकेनौँ भने दुईटा ठुला मित्र राष्ट्रहरू हाम्रो बिचमा छन्। हामीले विशेष गरी हाम्रो विद्युत कहाँ निर्यात गर्न सकिन्छ भनेर ध्यान दिनुपर्ने पनि अब जरुरी मैले देखेको छु। एकातिर हाम्रो भौगोलिक अवस्थाले अहिले हामीले भारतमा धेरै ठुलो मात्रामा विद्युत निर्यात गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसलाई हामीले दुईटा देशहरू लगानी पनि दुईटा देशहरू फलानाले गरिदियो भनेर एउटा देश टाढा जाने, फलानु देशले गरिदियो भने अर्को देश फेरि टाढा जाने होइन। हामीले कसरी हुन्छ विदेशी लगानीलाई नेपालमा ल्याएर लगानीको वातावरण सिर्जना गर्ने गरी र स्वदेशी उद्योगमा लगानी गर्नेहरूलाई निरुत्साहित नहुने गरी म यो चाहिँ विधेयक ल्याइयोस् या दफावारका रूपमा म धेरै कुरा राखौँला। अहिले मैले सैद्धान्तिक रूपमा भने हाम्रो यो नेपालमा अहिले कुनै सुवर्ण अवसर छ नेपालीहरूका लागि भने यही जलविद्युत आयोजना हो। यस जलविद्युत आयोजनालाई निरुत्साहित हुने गरी हामीले कुनै पनि कार्यक्रमहरू तयार गर्नु हुँदैन। नियम बनाउँदाखेरि हामी नेपालीहरूलाई अलिकता उत्साहित हुने प्रकारले यो नियम कानुन बनाउने बाटोमा जानु, यो विधेयक त्यही प्रकारको आओस्। धन्यवाद।
अहिलेको यहाँको छलफलको यो विषयमा मैले भनौँ न यो विचारहरूको आदान प्रदान सुन्दाखेरि एउटा फन्डामेन्टल कुरो चाहिँ यहाँ उठिरहेछ है। कुरो भने साधारण भने के हो, सामान्य भने के हो भन्ने होइन। कुरो के हो भने हाम्रा अधिकांश खास गरिकन उद्योग, व्यापार, आर्थिक गतिविधि जोडिएका ऐन नियमहरूको बनाउने प्रक्रिया नै कसरी बनाएको हुन्छ भने त्यो सेवाग्राही चोर हो। यी कुराहरू मैले धेरैचोटि गर्ने गरेको छु। त्यसले जहिले पनि ऐन नियमलाई बग्याउँछ, त्यसलाई चाहिँ नि मिसयुज गर्छ भन्ने मानसिकताबाट कसरी हुनसक्छ त्यसलाई चुकुल लाउने दृष्टिकोणबाट हामी ऐन नियमको चाहिँ नि निर्माणको प्रक्रिया थाल्छौँ। अपवादको कुरा नगरौँ है, यो फ्याक्ट हो यो कुरो। त त्यहाँ त्यसमाथि पनि झन् त्यो इन्टरप्रेट गर्ने मान्छे झन् त्यही नै मानसिकताको पर्यो भने किन निर्णय गर्ने, किन यो बेकार, भोलि अख्तियारले डाक्ला, मेरो के इन्ट्रेस्ट, त्यो दिएर मैले निर्णय गरिदिएँ भने मैले के पाउने हो र, यस्ता किसिमका मानसिकताबाट निर्देशित भएर हामी निर्णय गर्छौँ होइन। त्यसको चाहिँ नि मार चाहिँ होल अर्थतन्त्रमा उद्योगपति, व्यापारी, बरोवरलाई त छँदै नै छ होइन। अहिले ब्याङ्कहरूको हालत हेरौँ, पैसा थुप्रिँदैछ, कोही बरोवर छैन, कोही पैसा लिन चाहँदैन, नयाँ उद्योग व्यापार गर्न चाहँदैन। म सानो कुरालाई ठुलो कुरासँग जोड्न गइरहेको छु के। त अहिले यो जुन सामान्य भन्ने कुरा गर्यो, त्यो सामान्य कुराको जजमेन्ट कसले गर्ने? त्यो बरोवरले गर्ने हो कि त्यो चाहिँ नि लेन्डरले गर्ने हो? र लेन्डरलाई यदि दिनु छैन भने उसले त्यो सामान्यलाई पहाड बनाइदिन्छ त्यही सामान्य शब्दको प्रयोगले। र यदि दिनु छ उसको आफ्नो विभिन्न कारणले भने हात्तीलाई पनि उसले सामान्य भनिदिन्छ। समस्या यहाँ हो। अब यो समस्याको समाधान चाहिँ नि अब हाम्रा कानुन विज्ञहरूले नै खोज्नु पर्यो। तर यो सम्भावित समस्या चाहिँ हो है, यसलाई हामीले अन्डर एस्टिमेट चाहिँ नगरौँ। खास गरिकन अहिले वर्तमान जति सकिन्छ स्वविवेकी अधिकारको कटौती गर्नु नै बुद्धिमानी हुन्छ। मेरो विचारमा हामी यहाँ बसेका मान्छेहरूको जिम्मेवारी पनि त्यही नै हो।
काम सकेन भने एक वर्षको भित्र उसले फिजिबिलिटी सर्वे गर्न पर्ने, एक वर्षभित्र डिपिआर गर्न पर्ने, यस्ता यस्ता कुराहरूलाई गरिसकेपछि यसले कार्यक्रममा लागू कसरी गर्न सकिन्छ भनेर एकदमै अलिकति थप हिसाबले जाने व्यवस्थापन गरेर जाने कडा। हामीले अहिलेसम्म पनि कानुनलाई वा र त तर बनाइकन यो बिग्रिएको अवस्था देख्छु मैले। यता पनि ढल्काइदिने मिल्ने, उता पनि ढल्काइदिने मिल्ने, काम नगरिदिन पनि मिल्ने, काम मन पऱ्यो भने काम गरिदिन पनि मिल्ने ऐनहरू हामीले बनाएका छौँ। काम त्यस्तो होइन, ऐनले बोलिसक्यो भने त्यसको व्याख्या गर्ने कुरा अलग कुरा हो, यो गर्नुपर्ने भन्ने कुराको वा र र नगरिकन अगाडि बढ्नुपर्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। दोस्रो कुरा नेपालको हकमा के हो भन्दाखेरि मैले त 70 सालबाटै यो कुराहरू म संविधान सभामै यो कुराहरू राख्दै आएको थिएँ। विद्युत उत्पादनमा राष्ट्रिय बजेटकोले नै प्राथमिकता दिनुपर्छ। म एउटा कुरा समितिमा पनि जानकारी गराउँ, मैले करिब करिब 72 सालतिर मैले एउटा सानो सर्वे गरेका थिएँ। यससँग अलिकति म के अरे हाम्रो पशुपति शमशेर जलस्रोत मन्त्री भएको बेला निजी क्षेत्रमा 100 किलोवाट दिने भनेपछि अब कसरी उत्पादन गर्न सकिन्छ त, बिजुली कसरी बाल्न सकिन्छ त भनेर मैले धेरै कुराहरू अध्ययन गरेका थिएँ। र त्यस बेला जाने दैलेखमा मैले 100 किलोवाटको उत्पादन गरौँ भन्दाखेरि अब लगानी त्यहाँ जान सकेन। एनआइडिसीले दैलेखमा लगानी गर्न त्यतिखेर बाटोघाटो नभएको हुनाले लगानी गरेन, त्यो कुरा रोकियो। त्यसैले यसलाई हामीले उत्पादनकोतिर ध्यान हामीले कति दिन सक्छौँ र यसलाई स्ट्रिक्टली कडाइका साथ अगाडि कसरी जान सक्छौँ, एउटा कुरा। दोस्रो कुरा राज्यले ग्यारेन्टी कसरी गर्न सक्छ। मैले त्यो सर्वे गर्दाखेरि जब मलाई एउटा सम्झना छ, यो विद्युत विकासले जाने सेयर खोलेको बेला नेपालका नागरिकहरू लाइन लागेर पनि त्यो जाने सेयरको एउटा फार्म लिनका लागि, फार्म भर्नका लागि मान्छे त्यति लाइनमा लागे, लाखौँ करोड अरबौँ रुपियाँ जाने ब्याङ्कमा जम्मा भयो। तर सेयर दिँदाखेरि 5 लाख रुपियाँ राख्ने मान्छेले 5,000को सेयरभन्दा बढी पाएन। त्यस कारणले विद्युतमा पब्लिकको पनि इन्ट्रेस्ट रहेछ है भन्ने कुराको अनुभूति गरेर मैले त्यो यसको सामान्य कुराले सर्वे गरेँ 2-3 महिना लगाएर। सर्वे गर्दाखेरि के पाएँ मैले भन्दाखेरि एउटा गिट्टी कुट्ने मान्छेको पनि मैले इन्टरभ्यू लिएको छु र 25 लाख रुपियाँसम्मको लगानी गर्ने मान्छेको पनि मैले इन्टरभ्यू लिएको छु। र त्यो घरमा नबनाएर म विद्युतमा लगानी गर्छु, जग्गा नकिनेर लगानी गर्छु भन्ने मान्छेहरू प्रशस्त भेटिए। त्यसको मैले तथ्याङ्क हेर्दाखेरि वार्षिक 4.5 राज्यले 5 वर्षभित्र लाभांश दिन्छु भन्ने कुराको राज्यले ग्यारेन्टी गर्न पर्ने। 5 वर्षभित्र लाभांश दिने हो भने हामी सबैले त्यसमा लगानी गर्छौँ भन्दाखेरि त्यसको 4.5 खर्ब अनुमानको रूपमा मैले 4.5 खर्ब रुपियाँ वार्षिक राज्य कोषमा आउन सक्ने सम्भावना देखियो। इभन मैले कर्मचारीलाई त्यसमा जोडेका थिइनँ र विदेशमा गएकाहरूलाई पनि जोडेका थिइनँ। 2000देखि 25,000सम्म, 25 लाखसम्म दिने मान्छेहरूलाई जोड्दाखेरि 4.5 खर्ब रुपियाँ उठ्ने सम्भावना भएर मैले संसदमै प्रस्तुत गरेँ। त्यस बेला जाने अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो र उहाँसँग जाने बजेटमै छलफल निकै भयो। तर सबैको दिमागमा एउटा कुरा के छ भने नेपाली जनताको क्रय शक्ति छैन, त्यो सम्भावना छैन भन्ने बाहेक अर्को विकल्पको जवाब आउँदैन। प्रधानमन्त्री भइसकेका मान्छेलाई पनि तपाईँहरूले राख्नुहोस् न, यो यसरी यो वास्तविक यो डाटा ठिक छ भन्दा पनि उहाँहरूले क्रय शक्ति नै छैन भन्ने छ। छैन, वास्तवमा धेरै नागरिकहरूको क्रय शक्ति छैन त्यो लगानी। तर गिट्टी कुट्ने मान्छेले पनि के भन्यो मलाई भन्दा, यदि राज्यले 5 वर्षभित्र लाभांश दिन्छ भने पानी त सुन बगे चाहिँ बगिया छ, त्यसैले 5 वर्षभित्र लाभांश दिन्छ भने म एउटा कुखुराको भाले, दुईटा कुखुराको भाले कि पालेर म राज्य कोषमा लगानी गर्छु भन्छ। तर राज्यको ग्यारेन्टी छैन। एउटा पश्चिमको के अरे त्यो एउटा 30 किलो वाटको चाहिँ एउटा विद्युत बनायौँ हामीले, त्यस बेला 15 करोडको चाहिँ स्ट्यान्डर्ड थियो प्रति मेगावाट। अब त्यो 30 मेगावाट बनाउने ठाउँमा हामीले 52 करोड पुर्यायौँ। राज्यको लापरवाही हुने प्रक्रियाले गर्दाखेरि त्यो हिसाबले उत्पादन गरेर जाने हामी यसलाई व्यवसायको रूपमा राज्य कोषमा जाने लगानी ल्याउँछौँ भन्ने कुराको पनि पब्लिकले भरोसा गरेको अवस्था होइन। तर राज्यले ग्यारेन्टेड गर्यो भने पब्लिकले लगानी गर्न तयार छ र यसबाट हाम्रो जाने धेरै कुरा मुलुकलाई अगाडि बढाउन सकिन्छ। तर हाम्रो अहिलेको दिमागमा कस्तो छ, हामी माननीय होला, कोही मन्त्री हुनुहोला र कर्म ब्युरोक्रेसीका साथीहरू होलान्, हामी खर्च गर्न जानेका छौँ, खर्च अन्तबाट मागेर ल्याएर भए पनि हामीले माटामा मिलाइदिन हामीले जानेका छौँ। तर उत्पादनमा लाउन यसको राज्य कोषलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो भिजन छैन भन्ने मलाई लाग्छ। यो भिजन कसरी निकाल्न सकिन्छ, यो समिति मार्फत यो भिजनलाई सरकारको दिमागलाई अलि डाइभर्ट गर्ने वातावरण कसरी गर्न सकिन्छ। सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ, राज्य मन्त्रीज्यू हुनुहुन्छ भने अब यो दिमाग बनाएर जाने जब हामी निजी क्षेत्रलाई र सरकारी आफैले पनि गर्न सकिन्छ, जब पब्लिकसँग पब्लिक पार्टनरसिपमा जाने लगानी गर्ने हो र राज्यले एकदम स्ट्रङली अगाडि बढ्ने हो भने त यहाँ लगानीकर्ता खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो दिमागमा छ 5 जना विदेशीहरूसँग लगानी गरेको छ, जो अप्पर कर्णाली को जाने अहिले सम्झौता गरेको 20 वर्षभन्दा बढी भइसक्यो, 20-25 वर्ष, अब त्यो रोक्या रोकै छ। लगानी पनि उसले 2-3 अरब गरिसक्यो, तर जाने त्यसलाई जाने नवीकरण गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। त्यसैले अहिले हामीले सरकारलाई हस्तान्तरण गर्ने बेलासम्म पनि त्यो लाइसेन्समा अगेटिएको अवस्था छ। त्यसकारणले हामीले देशलाई राष्ट्रलाई उत्पादन हुने काममा केमा लाउँछौँ? त्यसैले अहिले पनि जाने राज्यले अब यो विद्युतकै विषयमा भयो हुनाले अरू पनि छन् स्रोतहरू र युरेनियम भएको देशमा हामीले अरूसँग माग्नुपर्ने अवस्था आइरहेछ। त्यसकारणले अब यो कानुन बनाउँदा पनि यो कानुनले वास्तवमा यस्ता कुराहरूलाई राज्यलाई त्यतातिर दायाँ बायाँ गर्न नमिल्ने गरी स्ट्रिक्टली जाने यत्रो 84,000 मेगावाट बत्ती जलस्रोतबाट विद्युत उत्पादन सक्ने देशमा हामीले अहिलेसम्म पनि त्यो अवस्था सिर्जना भएको छैन। अहिले करिब करिब अलिअलि अलिअलि लोड सेडिङ कम भएको छ, त्यो पनि इन्डियाबाट खरिद गर्नुपर्ने अवस्था छ। इन्डियालाई बेच्नुपर्नेमा खरिद गर्नुपर्ने। मैले त्यस बेला पनि भनेको थिएँ, अब विद्युतलाई यसरी उत्पादन गऱ्यौँ भने अब हामीले बजार खोज्नु, राज्यको काम बजार खोज्ने हुनेछ। बजार खोज्यो भने मलाई एउटा भुटान गएँ म, भुटान जाँदाखेरि 1300 1650 मेगावाट भुटानले बत्ती उत्पादन गरेको थियो 72-73 सालमा। 1650 मेगावाटमा 300 मेगावाटले उसलाई पुगेको रहेछ, 350 मेगावाटले। 1300 मेगावाट मात्रै विद्युत जाने उसले बेच्दाखेरि उसको मूल त्यहाँको जाने स्रोत त्यो 1300 मेगावाट बनेको थियो।
अहिले त मलाई लाग्छ भुटान त सार्क राष्ट्रहरूभन्दा धेरै माथि गइसक्यो होला। त्यसबेला 10,000 मेगावाट उत्पादन गर्ने एउटा जाने त्यो सुरुवात गरिरहेको थियो र इभन कति 2000 मेगावाटको त मैले हेरेरै आएको हो हामीले, र त्यहाँ जाने टर्बाइन सर्बाइन राखिसकेका थियो। 10,000 मेगावाट त्यो 2 वर्षभित्र निकाल्ने भन्ने कुरा गर्दै थियो। अहिले के गरिरहेको छ मलाई थाहा छैन। 10,000 मेगावाट बेच्यो भने भुटान जस्तो देश के होला? अहिले पनि सार्क राष्ट्रमा सबैभन्दा पर क्यापिटल आय त जाने भुटानकै बढी छ। त्यसैले हामीले पनि त्यो दिमागमा राखेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी यहाँ हस्तक्षेप कसले कसले गर्न खोज्यो भने पनि हस्तक्षेप गरेर त्यसलाई खुट्टा तान्ने प्रवृत्ति हामीले गरिरहेछौँ। राज्यको राजस्व असुलतिर होइन, खर्चतिर मात्रै ध्यान दिएका छौँ। विद्युतको जुन किसिमको राजस्व उठाउनु पर्नेछ त्यसलाई हामीले अहिलेसम्म पनि ध्यान दिएका छैनौँ। त्यसो भएको हुनाले यसलाई एकदमै कडाइका साथ जाने यो ऐन निर्माण गरेर राज्यलाई अब उत्पादनमा लगाउनु पर्ने र राज्य उत्पादनमा जबसम्म अगाडि बढ्दैन देश अगाडि बढ्न सक्दैन, तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। देश राज्य एउटा राज्य जाने बलियो भएन भने हामी देशका नागरिक बलियो हुन सक्दैनौँ। त्यस कारणले अब यो राज्यलाई उत्पादनमा लाउने ध्यान यो जाने ऐनले त्यो व्यवस्था गरेर राज्यलाई बाध्यकारी अवस्था पनि बनाउनु पर्ने भए पनि र प्राथमिकताको हकमा मैले अहिले पनि भन्ने गरेको छु, हामीले राज्य उत्पादनमा लगाउने र शिक्षा स्वास्थ्य र जाने गरिबीको रेखामुनि रहेका यी चारवटा कुरालाई मात्र राज्यले पहिलो प्राथमिकता दियो भने अबको 10 वर्षभित्र हामी उँभो लागिहाल्छौँ, हामी तलतिर झर्नुपर्ने अवस्था छैन। पर के यति आर्थिक जाने उन्नति भएको छ, यसो भएको छ, कहिले जाने अलिकति बढ्यो भने बडा के गरियो भन्ने, घट्यो भने समाप्त भयो भन्ने अवस्थाको जाने डाटा हामीले प्राप्त गर्छौँ। त्यसो भएको हुनाले राज्यलाई उत्पादनमा लागेर राज्यको ढुकुटी कसरी बलियो बनाउने, ढुकुटीमा बलियो आज कर्मचारीहरूले तलब खाना दरबन्दी अनुसारको कर्मचारी राख्न सकिएको छैन, शिक्षकहरू राख्न सकिएको छैन। किन सकिएको छैन त भन्दा राज्यले स्रोत छैन, राज्यमा त्यो दिन सक्दैन। अब दिन नसकेका हुनाले बरु नभएर पनि जाने त्यो हिसाबले जाने दरबन्दी र अहिलेलाई यस्तै हो भन्दै अगाडि बढ्दै काम चलाउ गर्दै अगाडि बढ्ने बाहेक अर्को छैन। महावीको स्वीकृति दिएको छ 1 देखि 10, 1 देखि 10 दिएको छ, तर दरबन्दी एउटा दिन्छ। त्यस कारणले यस्ता कुराहरूलाई ध्यान दियोस्, यो विधेयकले त्यो व्यवस्थापन गरेर अगाडि बढोस्। धन्यवाद।